नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म यश कार्की र आजको भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज क्यान्डल इन्डिभिजन क्यान्डल बनेको छ अथवा अप्पर रिजेक्सन सहितको बेरिस क्यान्डल बनेको छ अथवा दोजी क्यान्डल पनि भन्न मिल्छ है। र त्यो क्यान्डल बनेको छ भने भोल्युम हेर्ने हो भने एभरेज भोल्युम भन्दा केही कम आएको छ भने हिजो अस्तिकै लेभलमा भोल्युम आइरहेको छ र मार्केट यसरी माथिल्लो एरियामा रेसिस्टेन्ट फेस गरेर घटिरहेको अवस्थामा अब के गर्न सकिन्छ अथवा कस्तो रणनीति बनाउन सकिन्छ भनेर भन्नुभन्दा पहिला हामी नेप्सेको सामान्य जानकारी लियौँ। आज मार्केट 13.53 अङ्कले घट्न गई 2583.29 अङ्कमा बन्द भएको छ र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा केही बायर एक्टिभ भएका थिए, पछि सेलरहरू एक्टिभ भएका थिए भने अन्तिम आवरमा केही बायरहरू एक्टिभ भएर मार्केट केही रिकभरी भएको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने अधिकांश सब इन्डेक्सहरू नेगेटिभ नै देखिन्छ र हाइड्रो केही पोजिटिभ हुन खोजेको जस्तो देखिरहेछ भने म्यानुफ्याक्चर पनि पोजिटिभ भएको देख्न सकिन्छ भने अन्य सबै सब इन्डेक्सहरू के छन् त नेगेटिभ नै छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 85वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 153वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 6वटा कम्पनीका लगानीकर्ता भने अनचेजमा बस्न सफल भएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा एसएमबी, बीएचपीएल, न्यादी, एसएमएचएल, पीपीएल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा एसएपीडीबीएल, एमकेएचसी, जीबीबीएल, एनएबीबीसी, एसएलबीएसएल लगायतका कम्पनीका लगानीकर्ताहरू रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने आरएफपीएल, जेएफएल, पीपीएल, एनएफएस, बीईडीसी लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन जीसीआईएल, पीपीएल, एचआरएल, एनएफएस, जेएफएल लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने आरएफपीएल, अप्पर, प्रभु, पीपीएल, अपी लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 4 अर्ब 51 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 91,80,718वटा किता सेयरको कारोबार भएको छ र 57,863वटा ट्रान्जेक्सन भएका छन् भने 319वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब मार्केट टेक्निकली के कस्तो देखिएको छ र अबको रणनीति कस्तो बनाउने भनेर म तपाईहरूलाई नेप्सेको चार्टबाट नेप्सेको एनालाइसिस गर्नेछु। र आजको क्यान्डललाई हेर्ने हो भने इन्डिभिजन क्यान्डल बनेको छ अथवा के छ त अप्पर रिजेक्सन सहितको सानो बेरिस क्यान्डल बनेको छ र भोल्युम हेर्ने हो भने एभरेज भोल्युम भन्दा निकै कम आएको देख्न सकिन्छ। र मार्केटले माथिल्लो यो एरिया जुन 2788 को एरियामा रेसिस्टेन्ट लिएर त्यो रेसिस्टेन्टलाई तोड्न नसकेर लगातार घटिरहेको छ र अहिले मार्केटले जुन हामीले भन्दै आएको सपोर्टको एरिया थियो त्यसलाई पनि ब्रेकआउट गरेको देख्न सकिन्छ। र मार्केटले यो एरिया जुन 2450-40 को एरियाबाट बढ्दै गर्दा एउटा high, higher low, higher high बनाउन खोजिरहेको थियो भने त्यो नसकेर यो एरियामा साइडवेज बसेर मार्केट के भएको छ त घटेको छ र जुन हायर लो बनाउनु पर्थ्यो त्योभन्दा नि तल आएर लोअर लो बनाउनतर्फ मार्केट आएको छ। र डाउर थ्योरी अनुसार यसरी मार्केटलाई हेर्ने हो भने मार्केट डाउन ट्रेन्ड अथवा नेगेटिभ वेमा अगाडि बढेको देख्न सकिन्छ सर्ट टाइम फ्रेममा अथवा ट्रेडरका लागि भने। अब लगानीकर्ताहरूका लागि भने यो जुन तल्लो एरिया रहेको छ हाम्रो यो 2400 को एरिया, योभन्दा माथि रहन्जेलसम्म मार्केट अझै पनि पोजिटिभ हो भन्न मिल्छ, तर यो एरियाको पनि ब्रेकडाउन भयो भने त्यसपछि मार्केट केही नेगेटिभ हुने देखिन्छ। र विशेष गरी यो पछिल्लो समयमा मार्केट नेगेटिभ हुनुको मुख्य कारण के देखिन्छ भने हाम्रो राजनीतिक अन्यलता, कुनै बेला सरकार ढलिहाल्ने के भन्ने त्यो जुन हल्ला फिजाएको छ त्यो हो भनेपछि अर्को कुरा भनेको ब्याङ्कमा लिक्विडिटी धेरै छ अथवा ब्याङ्कसँग पैसा धेरै छ, तर त्यो पैसालाई चाहिँ ब्याङ्कहरूले लगानी गर्न सकिरहेको छैनन् र राष्ट्र ब्याङ्कले खिचेको खिचै छ भनेपछि त्यसले गर्दा पनि के हुन्छ त हाम्रो अर्थतन्त्र चाहिँ जुन सुधार हुनुपर्थ्यो, जुन अपेक्षा लिएको थियो सरकार बनेपछि त्यो तरिकाले चाहिँ अर्थतन्त्रमा सुधार हुनुपर्थ्यो, त्यो चाहिँ हुन नसकेकोले चाहिँ के देखिएको हो त मार्केटमा चाहिँ त्यसको नेगेटिभ इम्प्याक्ट देखिएको हो। हामीले यो कुरा चाहिँ बुझ्नुपर्छ र जब अब राजनीतिक कोर्स परिवर्तन भइहाल्यो भने नि पछि बिस्तारै सम्हालिने नै छ। र अहिलेको अवस्थामा हामीले अब के गर्ने भनिसकेपछि हामीले योभन्दा पहिला नै भनिसकेका छौँ, यो एरियामा bearish engulf candlestick pattern बनेपछि हामीले सेल भनेका थियौँ भने त्यसपछि यो तल्लो एरियामा खासै यो जुन ग्रिन क्यान्डल बनेको थियो त्यो चाहिँ रिटेस्ट हुन सक्छ है भन्ने कुरा गरेका थियौँ। जुन हाम्रो एउटा ट्रेन लाइन थियो, जुन तपाईलाई म खिचेर देखाउँछु, यहाँ देखेको यो जुन ट्रेन लाइन थियो यो ट्रेन लाइनमा रिटेस्ट हुन सक्छ है भन्ने कुरा हामीले गरेका थियौँ र नभन्दै त्यो नै रिटेस्ट भएर के भयो त त्यसपछि मार्केट घटेको छ भने अझै पनि यो जुन एरिया छ यसभन्दा तल आएको छ भनेपछि अब मार्केटले कस्तो बिहेभ देखाउन सक्छ भने यो एरियासम्म चाहिँ आउन सक्छ है। हामीले त्यो अबको सपोर्ट मार्केटको भनेको यही हो र अथवा मार्केटले अब यो एरियाको ब्रेकडाउन गरेको छ, भोल्युम खासै आएको छैन र राजनीतिक कोर्स जुन छ त्यो चाहिँ सुध्रियो भनेपछि चाहिँ मार्केट के हुन सक्छ भने यसको चाहिँ फेक ब्रेकडाउन भएको जसरी यसरी तल आएर त्यसपछि यसरी माथि पनि जान सक्छ है। यो कुरा पनि हामीले बिर्सनु हुँदैन। तर यो चाहिँ सम्भावना कम छ है, किनभने मार्केटमा यो एरियामा एकदमै पेनिक सेलिङ आएको थियो या त सेलिङ आएर बिस्तारै डिस्ट्रिब्युट भएर मार्केट घटेकोले यो तल्लो एरियासम्म चाहिँ आउँछ कि भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ अब इन्डेक्सलाई। तर तपाईले किनेको स्टक अथवा सेक्टरलाई हेरेर तपाईहरूले चाहिँ के गर्न सक्नुहुन्छ त लगानी गर्न सक्नुहुन्छ है। र अबको रणनीति तपाईहरूले चाहिँ माथि स्टप लस गरिसक्नु भएको छ भने अझै पनि वेट एन्ड सीमा बस्दा राम्रो नै हुने देखिन्छ। र अब न्यू बाईका लागि त यो तल्लो एरियातिर आएर वान क्यान्डल बेसिसमा बाई सिग्नल दियो भने मात्रै हो भने अब सेल गर्नका लागि सोच्दै हुनुहुन्छ भने यो एरियाबाट अब आज पनि यो एरियाको ब्रेकडाउन भएको थियो हिजो अस्ति भने आज रिटेस्ट गर्न गएको छ भने अब यसरी नै रिटेस्ट गर्न जाँदाखेरि चाहिँ तपाईहरूले केही सेल गर्न सक्नुहुन्छ। त्यो कुरा मैले अस्तिको भिडियोमा पनि गरेको थिएँ है। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट पनि के कस्तो रहेको छ त्यो पनि हामी हेर्नेछौँ है। सबैभन्दा पहिला हामी एडीबाट हेरौँ। एडीबाट डिस्ट्रिब्युट नै देखिन्छ। बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने बुलिन्जर ब्यान्डमा पनि अहिले नै सुध्रिहाल्ने त्यो तरिकाको देखिएको छैन। के देखिन्छ त यो जुन लोवर ब्यान्ड हुँदै क्यान्डलहरू बनेर के हुँदैछन् त तल तल आउँदैछ भनेपछि अझै घट्न सक्ने सम्भावना नै देखाइरहेको छ। बुलिन्जर ब्यान्डमा पनि नेगेटिभ छ र यदि बुलिन्जर ब्यान्ड जुन यो बुलिन्जर ब्यान्ड छ यो यसलाई चाहिँ ब्रेकडाउन गरेर यसलाई तल गरेर त्यसपछि बढ्न थाल्छ भने पनि केही पोजिटिभ हुन्छ। अहिलेका लागि त्यस्तो खासै हामीले पोजिटिभ भन्दा पनि बुलिन्जर ब्यान्डमा नि नेगेटिभ नै छ भनेर बुझ्दा राम्रो है। र त्यसपछि इचिमोको क्लाउडबाट हेरौँ, क्लाउडभन्दा तल आइसकेको छ भने मार्केट फुल्ली बेरिसमा छ भन्ने इचिमोको क्लाउडले पनि देखाइरहेको छ। र इचिमोको क्लाउड पछि हामी अर्को हेरौँ, एमएसिडीबाट हेरौँ। एमएसिडीमा पनि के देखाउँछ त सेल सिग्नल भ्यालिड नै देखाउँछ र मार्केटमा सेलरहरू एकदमै हाबी छन् भन्ने देखाइरहेको छ। हिस्टोग्रामहरू ठुल्ठुलो बन्दै गइरहेका छन्, रेड बन्दैछन् भने मार्केट अब यो जुन मार्केटमा सेलरहरू हाबी छन् र यो सिग्नल लाइन र म्याक्डी लाइन पनि जिरो लाइनभन्दा तल आएकोले अझै नेगेटिभ छ मार्केट भन्ने देखाइरहेको छ। र त्यसै गरी अब हाम्रो अर्को इन्डिकेटर रहेको छ एमएफआई। एमएफआईबाट हेर्ने हो भने आज अलिकति स्थिर रहन खोजेको जस्तो देखिरहेको छ। आरएसआईबाट हेर्ने हो भने आरएसआईमा पनि खासै त्यस्तो स्ट्रेन्थ भन्ने देखाएको छैन, अलिकति केही घट्ने रफ्तार चाहिँ कम भएको हो कि भन्ने देखाइरहेछ। तर यसबाट हामीले पोजिटिभ भइहाल्नुपर्ने अवस्था पनि देखिँदैन है। समग्र इन्डिकेटरहरूबाट पनि मार्केटलाई हेर्ने हो भने मार्केट के छ त नेगेटिभ नै छ। र अब हामी हाइकेनासीबाट हेरौँ। हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने हाइकेनासीमा पनि सेल सिग्नल भ्यालिड नै रहेको छ। त्यसैले अब हामीले अहिले न्यू बाईका लागि त्यस्तो रणनीति बनाउने होइन। हामीले हाइकेनासीमा जब ग्रिन क्यान्डलहरू बन्न थाल्छन् त्यसपछि मात्रै हामीले न्यू बाईका लागि सोच्ने हो है। समग्र मार्केटलाई हेर्ने हो भने के देखिन्छ त मार्केट अलिकति नेगेटिभ नै देखिएको छ है। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो पनि हेरौँ। हुन त सबै सब इन्डेक्सहरू नेगेटिभ नै छन्, तर आज म्यानुफ्याक्चर अलिक केही पोजिटिभ देखिएको छ। म्यानुफ्याक्चरलाई हेरौँ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने यो एरिया भनेको सपोर्टको एरिया हो है। योभन्दा पहिला पनि आएको थियो भने त्यो एरियामा आएर पोजिटिभ क्यान्डल चाहिँ बन्न खोजेको जस्तो देखिएको छ है। यो एरियामा केही साइडवेज बसेको छ भने अब अहिले नै बाई गरिहाल्नुपर्ने अवस्था चाहिँ देखिएको छैन है। तर अलिकति रियाक्सन चाहिँ देखाइरहेको छ र यसको कम्तीमा पनि यो ब्रेकआउट चाहिँ तपाईहरूले कुर्नुपर्ने देखिन्छ। 6930 को एरियाको ब्रेकआउट भोल्युम सहित विथ भोल्युम गर्यो भने मात्रै के गर्ने हो त तपाईहरूले चाहिँ इन्ट्री गर्नका लागि हेर्ने हो। अहिले त्यस्तो राम्रो एकदमै सेटअपै बनेको होइन, अलिकति कुनै स्टक चल्दाखेरि यस्तो देखिनु स्वाभाविक नै हो। यो सपोर्टको आसपासतिर अलि साइडवेज बसेको बेला यसलाई चाहिँ वेट एन्ड सीमै राख्दा राम्रो है। म्यानुफ्याक्चर पछि हाम्रो हाइड्रो देखिएको थियो है, अलिकति पोजिटिभ देखिएको थियो। र हाइड्रोलाई हेर्ने हो भने हाइड्रो के भएको छ, माथिल्लो एरियामा साइडवेज बसेर त्यसको ब्रेकडाउन गरेको थियो भने अहिले घटिरहेछ। तर आज भोल्युम पनि बढेको छ, केही इन्डिसिजन क्यान्डल बनेको छ र केही बढेको पनि छ भनेपछि भोलिको दिनमा हाइड्रो पावरले चाहिँ 3450 को एरियालाई भोल्युमसहित एभरेज भोल्युमको आसपास भोल्युम आएर ब्रेक गर्छ भने केही हेर्न सक्नुहुन्छ। तर त्यसलाई ब्रेक गरेर भोल्युमसहित है मैले भनिरहेको छु, यदि मेन भनेको 3400, 3500 भनौँ न, त्यहाँसम्म गयो भने र भोल्युम पनि बढ्यो भने मात्रै तपाईँहरूले हेर्न सक्नुहुन्छ, नत्र भने त्यस्तो पोजिटिभ छैन, रिटेस्ट गर्न गए जस्तो पनि देखिरहेको छ। वेट एन्ड सी नै छ, तर यहाँ सानो क्यान्डल बनेको छ र अब स्ट्रङली बायरहरू एक्टिभ हुन्छन् भने त्यसपछि हेर्न सक्नुहुन्छ है। अहिलेको र आजको क्यान्डललाई हेर्ने हो भने त्यस्तो पोजिटिभ भइहाल्नुपर्ने अवस्था छैन। अब ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङ अब नेगेटिभ नै भइरहेको छ। ब्याङ्किङ पनि के छ त नेगेटिभ नै छ। सपोर्टको एरियामा अलिकति यो इन्डिसिजन क्यान्डल छ, खासै भोल्युम छैन भने ब्याङ्किङमा त्यस्तो पोजिटिभ भइहाल्ने होइन, वेट एन्ड सी नै छ। डेभलपमेन्ट ब्याङ्कमा हेरौँ। डेभलपमेन्ट ब्याङ्क लामो समयदेखि के भइरहेछ, घटिरहेको छ भनेपछि अब डेभलपमेन्ट ब्याङ्कमा पनि त्यस्तो पोजिटिभ भइहाल्नुपर्ने अवस्था छैन। यो तल्लो एरियातिर आएर कस्तो सेटअप बनाउँछ त्यो हेरेर है। अहिले त्यस्तो खासै इन्ट्री गरिहाल्नुपर्ने अवस्था डेभलपमेन्ट ब्याङ्कमा पनि देखिएन। डेभलपमेन्ट ब्याङ्कपछि हाम्रो अर्को रहेको छ फाइनेन्सलाई हेरौँ। फाइनेन्सको बारेमा पनि मैले पहिले नै भनिसकेको छु, त्यस्तो पोजिटिभ देखिएको छैन, नेगेटिभ नै छ भन्ने कुरा गरेको थिएँ। अब यो त अलिकति घट्ने नै देखिन्छ फाइनेन्स पनि, वेट एन्ड सी नै छ। फाइनेन्सपछि हामी माइक्रोलाई हेरौँ र माइक्रोलाई हेर्ने हो भने माइक्रो पनि त्यस्तो पोजिटिभ छैन, सपोर्टमा छ, तर अब चाहिँ वान क्यान्डलमा बाई दिन्छ र कम्तीमा पनि अब माइक्रो बाई गर्नका लागि यो 4950 भन्दा माथि जानु पर्यो है। तपाईँहरूले अझ नोट गर्नुहोस्, 4950 भन्दा माथि गयो भने मात्रै बाईका लागि हेर्नु होला, नत्र भने वेट एन्ड सी नै छ माइक्रो पनि। र माइक्रो पछि अब हाम्रो अर्को रहेको छ होटेल है। होटेल सेक्टरलाई हेरौँ। होटेल सेक्टरलाई हेर्ने हो भने होटेल सेक्टर नै लगातार नेगेटिभ नै छ, सपोर्टको आसपास आएको छ, तर यो एरियामा कस्तो बिहेभ गर्छ त्यसपछि मात्रै रणनीति बनाउँदा राम्रो हो है। र एउटा कुरा के पनि छ भनेपछिमा माइक्रो फाइनेन्स र हाइड्रो सेक्टरमा चाहिँ स्टकहरू धेरै हुने भएकोले अब इन्डेक्स अलि नेगेटिभ भए पनि स्टक हेरेर चाहिँ पोजिटिभ वेमा पनि अगाडि बढेको अथवा अप ट्रेन्डमा गएको छ भने त्यस्तो स्टक हेरेर चाहिँ लगानी गर्न सक्नुहुन्छ है। र होटेल सेक्टर पछि अब हाम्रो अर्को हेरौँ ट्रेडिङलाई हेरौँ है। ट्रेडिङ हुन त अब सबै सेक्टरहरू नेगेटिभ नै छन् र ट्रेडिङ पनि नेगेटिभ नै छ, प्रोफिट बुकिङ भइरहेछ। मैले यो एरियामा अब बिबिसीमा प्रोफिट बुक गर्नु नै राम्रो हुन्छ भन्ने कुरा पनि गरेको थिएँ। र ट्रेडिङमा दुईवटा स्टक मात्रै छन्। र त्यसपछि अब अर्को सेक्टर रहेको छ हाम्रो ट्रेडिङ पछिको सेक्टर कुन छ भनेपछिमा इन्भेस्टमेन्ट हेरौँ है। इन्भेस्टमेन्टलाई हेरौँ। इन्भेस्टमेन्टको के छ त, इन्भेस्टमेन्ट पनि नेगेटिभ छ, अब सपोर्टको आसपास आएको छ, तर यो एरियामा सपोर्ट लिन्छ भनेपछि आज अलिकति पोजिटिभ तरिकाको क्यान्डल बन्न चाहिँ खोजेको हो, तर त्यसलाई चाहिँ अब अहिले नै त्यो पोजिटिभ भइसक्यो भन्ने होइन। अब यहाँ हेरौँ है, इन्भेस्टमेन्ट सेक्टरले यो एरियामा स्ट्रङ बाई दिन्छ भने मात्रै हेर्ने हो, नत्र आत्तिएर बाई गर्ने होइन। एक दिनको र्यालीमा चाहिँ बाई गरिहाल्ने होइन इन्भेस्टमेन्ट सेक्टर। त्यसपछि हाम्रो अर्को सेक्टर रहेको छ नन लाइफ हेरौँ है। नन लाइफलाई हेरौँ, नन लाइफको के अवस्था छ। नन लाइफ पनि नेगेटिभ छ, सपोर्टको आसपास आएको छ। भोल्युमलाई हेर्ने हो भने एकदमै कमाइरहेको छ भने अब यो एरियामा कस्तो बिहेभ गर्छ त्यसपछि मात्रै रणनीति बनाउनु होला। अहिले त्यस्तो पोजिटिभ देखिएको छैन है नन लाइफ पनि। र त्यसपछि अदर सेक्टर हेरौँ है, अदर सेक्टरको के कस्तो अवस्था छ। अदर सेक्टर पनि त्यस्तो पोजिटिभ देखिएको छैन, अझै सपोर्ट अलिकति तल भएकोले अझै वेट एन्ड सी नै गरौँ। र अदर सेक्टर पछि हाम्रो अर्को छ लाइफ इन्सुरेन्स है। लाइफ इन्सुरेन्सलाई हेरौँ। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने लाइफ पनि त्यस्तो पोजिटिभ छैन, सपोर्टको नजिक आउँदैछ र वेट एन्ड सी। र समग्रमा तपाईँहरूलाई सब इन्डेक्सहरू समग्रमा मार्केटलाई हेर्ने हो र सब इन्डेक्सलाई हेर्ने हो भनेपछि के देखिन्छ त मार्केट अलिकति वेट एन्ड सी नै देखिन्छ है। अब घटिरहेको छ भने तपाईँहरू क्यासमा हुनुहुन्छ भने त मजाले अझै एक दुई दिन वेट गर्दा नै राम्रो छ र बिस्तारै तपाईँहरूले हेर्ने हो। अहिले त्यस्तो मार्केटमा पोजिटिभ साइन देखिएको छैन, वेट गर्नु नै राम्रो हुने देखिन्छ। अब म तपाईँहरूले कमेन्ट गर्नुभएका कमेन्ट पनि हेर्नेछु। सर सुरुमा कमेन्ट छ, सर लाइभ मार्केटको भिडियो बनाउनु सर 1 मिनट 5 मिनट भन्नुभएको छ। आजभोलि लाइभमा आउन पाएको छैन त्यही भएर है, त्यस्तै छ। बौलाए छ भन्नुभएको छ, अब ठिकै छ, बौलाए छ। सायद ए सिवाइसिएलको एनालाइसिस गरिदिनु न सर भन्नुभएको छ। म सिवाइसिएललाई हेरिहालौँ है। सिवाइसिएलको अवस्था के कस्तो छ। सिवाइसिएललाई हेर्ने हो भने अब अहिले सपोर्टको आसपास आएको छ है। तपाईँहरूले यो सिवाइसिएललाई हेर्ने हो भने के भएको छ त, यो एरिया अब सपोर्टको एरिया, सपोर्टको नजिक आज आएको छ र यो एरियामा अब आइरहँदा अब के भएको छ त भोल्युम पनि खासै त्यस्तो धेरै आउन खोजेको छैन। यो एरियासम्म अब तपाईँले यो माथितिर किन्नु भएको छ भने पनि वेट गर्ने, न्यू बाईका लागि सोच्दै हुनुहुन्छ भने अब यो आजको प्राइस जस्तो 1500 को आसपासतिर अलिअलि कित्ता हेर्दा पनि ठिकै हुन्छ, किन लामो समय साइडवेज बस्यो, त्यसपछि माथिको भने बिस्तारै डिस्ट्रिब्युट भएको छ।
र यो एरियामा आएर एउटा स्ट्रङ क्यान्डल बन्यो, बाई सिग्नल आयो भने मात्रै बाई गर्दा एकदमै उपयुक्त हुन्छ। तर अहिलेका लागि वेट एन्ड सी है। न्यू बाईका लागि भने के भइरहेछ त, अब घटिरहेछ। यो एरियासम्म चाहिँ आउने नै देखिन्छ है। यो एरिया भनेको यो जुन आजको प्राइसको एरिया के हो त, यसको एउटा स्ट्रङ सपोर्टको एरिया हो है सिवाइसिएलको। र त्यसपछि अर्को छ, सर्वोत्तम 950मा किनेको अब 1000 क्रस हुन्छ होला सर भन्नुभएको छ। अब सर्वोत्तम 1000 क्रस त अब बुल चल्यो भने त किन्न हुनु है, तर अहिले नै 1000 क्रसका लागि के भन्ने 770तिर छ। र अब अहिलेलाई साइडवेज छ भनौँ है। अलिकति अस्ति यहाँ बायर देखिएको थियो भने यसमा सेलरहरू पनि देखिएका थिए, त्यसैले वेट एन्ड सी। आज अलिकति केही पोजिटिभ हुन खोजेको रहेछ, तर पनि त्यस्तो एग्रेसिभ बाई गरि नहालौँ। बाई गर्नकै लागि पनि यो एरिया 800 भन्दा माथि गयो, 800 भन्दा माथि गयो भने मात्रै स्ट्रङली बाई गर्ने हो। र अब 1000 पुग्नका लागि 1000 क्रस हुन अलि टाइम लाग्ने देखिन्छ है। अब राम्रो मार्केटमा मुभमेन्ट आयो भने त्यसपछि 1000 त किन्न पुग्ला। र त्यसपछि कति च्याट जिपिटीको भिडियो, ए त्यो मैले रिलहरू त्यतिकै उ गरेको है। आफू जस्तै गफाडी भन्नुभएको छ, ठिक छ। एनएलआइसी भन्नुभएको रहेछ, एनएलआइसीलाई पनि हेरौँ है। एनएलआइसीको अवस्था के कस्तो छ। एनएलआइसी, अब एनएलआइसीलाई हेर्ने हो भने सपोर्टको नजिक आउँदैछ है। एनएलआइसी यो एरियासम्म पुग्यो, त्यसपछि अब घटेर अब यहाँसम्म चाहिँ घट्ने नै देखिन्छ। अब हेर्ने हो भने सब इन्डेक्सहरूको अवस्था नि यो एरियामा सपोर्ट लिएर स्ट्रङली बढ्न थाल्यो भने, भोल्युम आयो भने पनि मात्रै तपाईँहरूले हेर्ने हो, नत्र भने वेट एन्ड सी गर्ने हो है। अहिले त्यस्तो बाई गरिहाल्नुपर्ने अवस्था एनएलआइसीमा पनि छैन। र यसरी अब तपाईँहरू कमेन्ट गर्दै गर्नुहोला, हामी बिस्तारै तपाईँहरूका कमेन्ट पनि हेरेर नेप्से एनालाइसिस गर्ने नै छौँ। अहिलेलाई भने भिडियोबाट बिदा चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।